बुवा नमस्कार।
नमस्ते,
र हजुरको नाम ठेगाना?
मेरो शुभ नाम मित्रलाल पौडेल, बाङसिङ 4 दह।
र हजुरसित बुझ्न खोजेको कुरा, हजुरले अकबरे खुर्सानी लगाउनु हुँदो रहेछ र अकबरे खुर्सानीको अनुभव भनिदिनुहोस् न केही।
अनुभव अब त्यसलाई माघ पुसतिर जमाएर वैशाखतिर सार्न सक्यो भने असारको अन्तिमदेखि फल्छ,
माघ पुसतिरै जमाउन सक्नु पर्यो होइन?
सक्नु पर्यो।
र अहिले हजुरले कहिले जमाउनु भयो?
तातो अहिले माघमा,
अहिले माघमा जमाउनु भयो, माघमै उम्रिहाल्यो,
हजुर माघमा झट्ट उम्रेन, अलि पछि एक महिना जति उसले गुदुरी र प्लास्टिकले ढाकेसी र माथिबाट तातो दिएपछि बल्ल उम्रो।
एक महिना जति लाग्यो ढाकेसी उम्रो उम्रो। भनेपछि कतिको राम्रो व्यवसाय हो यो अकबरे?
यो गर्न सके राम्रो हो, आफूलाई चाहिँ घर चल्छ।
खास कसरी लाउनुहुन्छ हजुरले अकबरे?
लाम्न ड्याङ पार्ने करेसा यो क्राङ्गारीको मल समेलेको र गाई भैँसीको गोबर मिसाएर अनि ड्याङ पारेर खाल्टो बनाएर आलु जस्तो लगभग 2 इन्च 3 इन्च जति खनेर खाल्टोमा मल राखेर सिराना मूल काण्डलाई बढी नठाइकन रोपिन्छ।
मूल काण्ड अठाउनु भएन, जरो त्यो काण्ड पूर्ण भएन होइन?
त्यसलाई जरो त राम्रो पर्नु, जरो राम्रो पर्नु, काण्ड अठाउनु हुँदैन।
अनि पानीहरू कट्न, जरो त पूर्ण भयो तर त्यो काण्डहरूमा माटो बढी हाल्न भएन, अठाउनु भएन सोझो तरिकाले।
सोझो तरिकाले छड्के नबनाइकन सिधा तरिकाले रोप्ने।
अनि तपाईँले त मुन्टो चुन्नुहुन्छ कि हुन्न? केही ठुलो भएपछि
यो एक चानसको पहिला चानसको चोड्ने, हामीले त काट्ने भन्छौँ, काट्ने काट
मुन्टो चुनिन्छ? चुन्नुहुन्छ, काटिदिएपछि त्यसले हाँगा बढिहाल्छ होइन?
हाँगिलो हुन्छ।
हाँगिलो हाल्छ। मल र मल कस्तो हाल्नुहुन्छ, कति हाल्नुहुन्छ?
लगभग मल 2 मानादेखि 4-5 माना जति, हाम्रो औँजुलीको 4 औँजुलीसम्म राखिन्छ एउटा बुट्टा।
2 महिनादेखि एउटा बुट्टालाई त्यति राख्नु पऱ्यो।
4 औँजुली होइन सार्दा।
पहिले जोत्दै राख्नुहुन्छ कि पछि ठ्याक्कै खट्याक्कै खाल्टो खनेर?
नमस्ते सर। रोप्ता रोप्ता
त्यो चाहिँ रोप्दैखेरि राख्नुहुन्छ।
हजुर, ओछ्याउनु खेताला लगाएर झार उकाप्ने।
प्लास्टिकहरू ओछ्याउनुहुन्छ कि ओछ्याउनुहुन्न? झारसार उक्काउने। अनि यस्तो पातीहरू रुदिलोहरू यस्तो ओछ्याउनुहुन्छ कि ओछ्याउनु हाल्नुहुन्छ कि हाल्नुहुन्न?
हामीले पाती लाउँछौँ, खिर्रो पाती,
खिर्रो पातीहरू ओछ्याइदिनुहुन्छ।
रुदिलो हुन्न।
भनेपछि अब तपाईँको कति हजार बोट रोप्नु भएको छ अहिले?
अहिले अब कति सकिन्छ, अहिले अलिकति रोप्ने विचार छ। अब 2000 जति बिरुवा छन्, सबै रोपिन्छ कि नसकेर अरूलाई दिइन्छ त्यो भन्न सकिन्न।
2000 भन्दा 1200-1500 2000 रोपिन्छ।
हजार
भनेपछि अब तपाईँको कतिको फल्दो रहेछ? एउटा बुट्टामा कति मानासम्म कति केजीसम्म फल्छ?
एक पटकमा एक मानो अलि फल्दैन, त्यो हुँदैन। अब आधै मानो फल्छ,
हो, जस आधी माना त थोरै बढी हुन्छ एउटा बुट्टामा होइन?
आधी मानो जति हुन्छ।
जति अलि
दुई पटकमा एक मानो दिन्छ,
दुई पटकमा भने कति पटक टिप्न मिल्छ?
3 पटक 4 पटक 5 पटकसम्म ओहोरै मल पुगेर पानी लगाउन ठिक भयो भने नत्र त्यहाँभन्दा पछाडि चाहिँ
त्यो 5-6 पटक मिल्छ। अनि त्यसपछि अलिक खुम्चिएर अब त्यो चाहिँ सानो सानो किरिमिला किरिमिला हुन्छन्।
होइन 5-6 पटक।
अनि हजुरले अब एकचोटि लगाएको बुटोबाट कति वर्षसम्म तपाईँको काम दिइराखेको छ त्यो बुट्टाले?
हजुर राम्रो रोग नलागे 2 वर्ष हो, रोग लाग्यो भने 2 वर्ष दिँदैन, 2 वर्षभन्दा
यो 5 वर्षसम्म दिन्छ भन्छन् नि।
त्यति हाम्रोमा दिँदैन। जरा कोही हेल्छ, मल धेरै भयो भने नि वंशेलुले ती खुन्देर
जरा कुनै कारण के रहेछ तपाईँले पत्ता लगाउनु भयो? 5 वर्षसम्म फल्छ भन्ने एकदम ठिक छ।
5 वर्ष त फल्छ। जराको हुने बढी ओभानो र धेरै चाहिँ मल भयो भने नि मलको तातोपनाले त्यो तापक्रमले नै कुहिन्छ।
यसमा मैले के अनुसन्धान गरेँ भने जस्तो मैले गाउँमा दुई चारवटा बोट छिमेकीहरूकोमा पनि छ, त्यो बुटो 10 वर्ष भइसक्यो मरेको छैन।
त्यसलाई त्यो चरम्दै रोपेको बुटो भएर हो।
किनभने
त्यो चिनुवाको चर, मलखादको चर, रसायनी जाने, कराङ्गारीको मलको रसायन जाने, गाईको भैँसी गइराख्ने।
गइराख्ने
तर हामीले अजुलीले राखेको मल नजाने बुटो 3 वर्ष 4 वर्ष 5 वर्ष जिउँदो रहन्छ, फल्छ।
हुँदैन,
हामीले व्यवसाय गरेरै रोपेर मल राखेको बुटो 2 वर्षभन्दा 3 वर्ष, 2 वर्षभन्दा 3 वर्ष देख्न जरा कुहुन थाल्छ।
बाँच्दो रहन्छ त नि, त्यो बाँचेन। हजुरले एकदम एकदम सही भन्नुभयो हजुरले होइन?
हजुर
त्यो जराको हुन्छ नि, त्यसलाई बचाउन के रहेछ त भन्दाखेरि एउटा उपाय, मैले पोहोर परार पनि म नि अकबरे खुर्सानी लाउने मान्छे हो, एउटा अनुभव आफ्नो आफ्नो चाहिँ बताउनु पर्छ क्या। जस्तो मैले देखेँ होइन, किनभने कसले बोलेको रहेछ भनेको रहेछ भन्ने हुन्छ।
हजुर
त्यो मल हामीले ठ्याक्क हजुरले भन्नुभयो नि, मैले 5 वर्ष चाहिँ फलाउँछु भनेर लगाएको, 3 वर्षमा मेरो नि मरो।
मरो 3 वर्षमा यो मूल जरो मरिहाल्छ 2 वर्ष
अनि मरिसकेपछि त्यो मूल जरो मरो। त्यसपछि मैले त्यो जरालाई जमिन मुनि नजाओस्, त्यो जरो त्यो जमिनको माथि बसोस् भनेर ड्याङ मैले एक हातको बनाएको छु,
मा अहिले त्यो क्या त्यसलाई त चरुवामा भए यो चिनुवा चरुवा भन्छ क्या हामीले, यो चिनुवा चरुवा पनि त्यो 3 वर्ष 4 वर्ष नै बाँच्छ होइन, 3-4 वर्ष बाँचेको जे हो त्यही भन्ने।
आइडिया लगाएको छु है। हो, 10 वर्ष बाँच्दो रहेछ। तर के हुँदो रहेछ अनि नाफा हामीलाई हजुरलाई पनि मैले ज्ञान दिएँ। जस्तो अब तपाईँले अबको फलिसक्यो होला हजुरकोमा पोहोरको बाँचेको बुटो,
त्यो पोहोरको बाँचेको धेरै छैन, हाँगा र फुलेको कुनै कुनै पचिलो लगाएको मैले त स्याकिदिएँ अस्ति।
अब अहिले त हजुरको 1000-1200 रुपियाँ किलो छ।
अब उखुरो त्यो जम्मै उकाएर स्याकेर अनि त्यहीँ लाम्ने हो सबै
त्यो बचाइयो र त्यसलाई हामीले राम्रोसँग मल हालियो भने अहिले 1000-1200 1600 रुपियाँ किलो नि छ अहिले बेमौसमी होइन, पिरै हुन्छ त्यहाँ त तपाईँको के नमिलेर एउटा औषधि पाइन्छ पिरो हुने, त्यो हाल्दैछ पिरो हुन्छ होइन।
भने अहिले गुलियो भयो त नि। हजुर
तर अब हामीले नाफा कसरी निकाल्न पर्छ त भन्दा अकबरेमा मैले एउटा ज्ञान क्या अरूलाई पनि दिएको अर्थ हजुरबाट, त्यो बुटो मरेन र त्यसलाई मलजल अलि हामीले चाहिँ यो माघबाटै सुरु गरियो, पानी सानी हजुरले त्यो चाहिँ चरको कुरो हार्नुभयो नि, त्यो रसायन सेसायन हामीले पानी दिइराख्न सकियो, मलसल गौत हाल्न चाहिँ सकियो भनेदेखि त्यो बुटो बाँच्छ, अत्याधिक फल्दो रहेछ क्या।
मिलाउन सक्यो। चरुवा
मैले दुई चारवटा बुटा त मैले विचार गरेँ नि त, 40-50वटा बुटा फलाएँ मैले।
त्यो
त्यसपछि चरुवा नभएको पनि बाँच्यो।
चरुवाको फल रह्यो हो।
तर के रहेछ त भन्दाखेरि तपाईँको जराको हुन्छ नि, पानी जमेर त्यो पानी जमेपछि काम छैन, उचालेर लाउनु पऱ्यो क्या, माटो ड्याङ उठाएर लाउनु पऱ्यो।
पानी अलिकति माटोको थुप्रो बनाएर
त्यो मैले हेरेको थिएँ कि अलिकति ड्याङ उठाएको मेरो मरेनन् क्या, 3 वर्ष 4 वर्ष नि मरेन बुटो।
हो। अनि यो हाम्रो भिफिरी हामीले राई राई हुन्छ, विकास मल त हाल्ने होइन,
अनि फेरि विकासे मल बढी हाल्नु भने काम छैन फेरि। त्यो अकबरेमा बढी विकासे मल यस्तो यस्तो हाल्नु भने काम छैन।
बरु बाख्राको जुत्तो ठिक हुने हुन्छ, बाख्रा जुत्तो पिना गोरुको गोइठा कुटेर
गोबर, बाख्राको जुठो, गाईको मल, पिना यस्तो चिज ठिक हुन्छ। अनि त्यो कुखुराको मलले नि अत्याधिक फल्छ सुरुको वर्ष, अनि हत्ता मर्छ फेरि, जराको हुन्छ क्या त्यसको रागले, त्यो विचार गर्नु।
मर्छ, कुखुरा मल्लेर।
र आज किनभने हजुर हामी यसरी भेटियो, एउटा भलाकुसारी गरियो।
हजुर
हजुरले वर्षको कति जति अकबरेमा कमाउनुहुन्छ त्यतिबाट?
त्यसरी मैले कमाउने हिसाबले नै अहिलेसम्म गरेको थिइनँ सर।
घर खर्च चल्छ।
घर खर्च र थोरै थोरै कापी कलम एउटा दुईवटा केटाकेटीलाई हामीले र आफूलाई खान।
त्यो अलावा के के खेती गर्नुहुन्छ हजुरले?
हजुर
त्यो अलावा अरू के के खेती गर्नुहुन्छ?
अरू त धान कोदो, अब त्यो अलावा कहिले कताना अब कोपी, कहिले कताना साग रायो। म गर्न त सबै हाम्रा यहाँ पोहोर साल लगभग 11वटा आइटमहरू थियो। अब लसुन प्याज कोपी बन्द रायो सबै गरेर र पखरा पनि म यहाँ सङ्कलन गरेर पठाइएको हो। अनि कबेली गरेर 11, 20, 22 आइटम यहाँ तालिम गरेर सबैले लिए भन्दा बढी नै आइटम मसित हुन्छ। म पहिला अब भनौँ सानसानो केटाकेटीमा पञ्चायत गाविसको पालामा पनि म तरकारी केही गरी खाने भनेर व्यवसाय गर्ने भनेर मैले तरकारीहरू कोपी लुम्ले कृषि केन्द्रबाट, लुम्ले कृषि केन्द्रबाट मुला र काउली ल्याएर खुर्सानी ल्याएर त्यो गर्थेँ।
हो, लुम्लेबाट काबुली।
अनि त्यही थोरै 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 अब 1-2 क्विन्टल, 2-4 क्विन्टल, 5-7 क्विन्टल मैले घर खर्चलाई पनि त्यस्तो थोरै थोरै गरिराखेको छु। अहिले त एक थोरो नै भयो। अहिले फेरि दुधतिर लगाएर भैँसी छन् अहिले दुईवटा छन् भैँसी।
ए अहिले भैँसी कतिवटा छन्? दुध कति दिन्छन्?
अहिले यति बेला बिहान 4 बेलुका 4 ल्याउँछु।
ल
अहिले पहिला भर्खरै आलोमा हजुर
4-4 लिटर ल्याउनुहुन्छ, बिहान 4 बेलुका 4, 8 लिटर दिनको बेच्नुहुन्छ।
दिनको 8 लिटर ल्याउँछु यति बेला।
मूल्य कति पर्छ? 100। यहाँ हजुरहरूले कृषकलाई 100 पर्छ, उहाँ 140 कतिमा बेच्छन्।
म 100 नै हो। उहाँ त कति हो सहकारी, उनको कुरो कर्मचारी सहकारी कुरो भयो त हामीले अब 100 रुपियाँ पाइन्छ।
गाडीभाडा चाहियो बेच्न पऱ्यो, कर्मचारीलाई चाहियो, सहकारीको पाइन्छ। भयो, त्यति भयो भने छौँ।
हामी नै सन्तोष छौँ, सन्तोष छौँ, हामी नै गरी खाने हो।
हो हो त नि।
हाम्रो दिएपछि दुईजना भैँसी घरै आफै उत्पादन गरेको।
टाका ल्याएर यहाँ दिएपछि आयो। भैँसीलाई कति हाल्नुभयो?
मैले चितानबाट केही गर्नुपर्छ विकास गर्ने, विकास राँगो ल्याएर 5 वर्ष चाहिँ फेरि छोडिदिएका थिएँ।
ए
सबै भाइले लाम्नु होइन, मैले आफैले पालेका गोठै पालेका राँगाले तर लाएर निकालेका पाडाहरू विकासे नै खजडा छन्, दुईवटा खजडा छन्। अनि तिनीको अब अहिले दुध बेचिराखेको छु। दुईजना मात्रै छन् छु, बुढी र म। अब आफ्ना चाहिँ जीवनसाथी बुढी र मैले गर्छु। दुईवटा भैँसी छन्, एउटा गोरु छ, 8-10वटा बाख्रा छन्।
हो छन्,
अब त्यस्तै छ। सबै गर्छु भनेपछि अलि व्यवसाय रूपले चाहिँ ठुलो आम्दानी लिन सकिएन, घर चल्छ।
चल्छ। हस् हुन्छ, आज हजुरलाई भेटेर धेरै चाहिँ खुसी लाग्यो, राम्रो।
हस् राम्रो। म पहिले नै कृषिमा पहिले अब पञ्चायतको पाला नै यो कृषि तरकारीतिर गर्ने भनेर तालिम सालिम गर्ने कृषि यस्तै काउलीहरू रोप्ने गरेका थिएँ। अहिले अब त गह्रौँको चिज नगर्ने, अब रायो गर्ने भनेको रायोको मेरो मिठो
ठिक छ, बुझेँ मैले। ए रायो साग टनेलो हालेर रायो अहिले बर्खामा निकाल्ने भने 50-60 रुपियाँ मुठो पर्छ।
बर्खामा निकाल्नै पर्ने। 50 रुपियाँ भदौ साउन निकालेर एउटा गरा रायो दिउँ कि भनेको अलि
बाहिर खुलामा हुँदैन कि टनेलो हाल्नुपर्छ।
खुलामै हजुर झुलामा त्यो भएको नि उहिले 5-7 छेड्नु भन्दा पनि डढुवा जस्तो एउटा सेतो भन्ने रोग लाग्छ क्या, त्यो लाग्ने।
भयो टनेलो भयो, साग भयो खुलामा नि। अहिले पाँच सात छेड्छ क्या पानीले लाग्छ। हो
अनि पातको बिचकति काण्ड त्यो मसिना सरा हुन्छ नि, त्यो बिच बिचमा पुवाल पारेर नै त्यो पुवाल पारेपछि लिँदैन बजारमा।
हो त्यही हो।
त्यो भएर साग क्यारे टनेल त क्यारे सक्ने, कतिमा सक्ने सागलाई।
त्यसलाई टनेलो हाल्नुपर्छ क्या। होइन अलिकति टनेलो होइन, मान्छेले लगभग 8-10 लाखकै टनेलो हाल्छन् अनि वर्षको 20 लाखको साग बेच्छन्।
हजुर, त्यति त हुन्छ। त्यो त अब त्यो गर पनि त्यो छन थियो, मसित जग्गा पनि थियो, गराउने असहज कसैले दिँदैन, आफूले मात्रै सकिन्छ।
मैले देखेको छु क्या त्यस्तो। म जहाँसुकै जान्छु नि घुम्छु, सकिन्न। अब अहिले त्यत्रो लगानी गर्ने कुरो नि भन सागको लागि, तर त लगानी ठुलो तरिकाले गरेर मजाले गर्छु भन्ने भने टनेलो हालेर बर्खा साग निकाल्नुपर्छ, करोडपति हुन्छ मान्छे पहाडमा।
त्यो लगानी ठुलो गर्न किन पऱ्यो अब उमेर त्यो गर्न त छोराले पहाडमा।
मैले पनि त गर्न खोजिराखेको छु, पर्मानेन्ट टनेलो हाल्छु।
हजुर, कुन जातको लाग्ने?
यो मार्फा चौडापात अथवा अरू अरू पनि पाइन्छ।
चौडा मार्फा चौडा पाते, त्यसको बिउ निकाल्न सकिएन, यतिकै निस्केन।
यहाँ त निस्किन्छ, यहाँ त चिसो मौसम।
मसित दुईवटा बुट्टा थियो, यतिखेर क्या झरीले त्यो लाई नि कालो लाब्राबाट लाई निक्लिकन त्यो कालो झुसिल किरा जस्ताले
यस्तो हजुरले
त्यसले खाइदियो।
त्यसले चाहिँ बिउै खाइदियो।
माथि प्लास्टिक ओढाउने, त्यसलाई जतिखेर त्यो चाहिँ तपाईँको फुलेर कोसा हाल्छ नि, आकाशको पानी एउटा बचाउने, चाहिने पानी तलबाट दिने।
त्यो पनि
अनि त्यो किराहरूको चाहिँ तपाईँको अहिले नर्मल विषादीहरू, यो निमको विषादीहरू पनि छ के, त्यो विषादीहरू हालिदियो भने त्यो किराहरू, त्यो लार्भा सार्भा के पनि लाईहरू सबै जान्छ।
निमपातको त्यो त साबुन पानीले पनि लाब्रा त जान्थ्यो।
भैँसीको पिसाबहरूमा नि
त्यो लक्स साबुनहरू फिटेर चाहिँ अब यहाँको काँचो पात, यो तितो पाती, अब भैँसीको गहुँत त्यसलाई फिटेर चाहिँ
साबुन पानी, भैँसीको पिसाबहरू भयो, जान्छ, त्यो ठुलो कुरा होइन लाई।
होइन अझै थोरै मात्रामा भएर हो, 50-60वटा बुट्टा बसी छुँदैन त्यस्तो चिज हो।
फालिदिए पनि हुन्थ्यो। हजुर, त्यसले
मैले लगाइराखेको छु, मैले बनाइरहेको छु क्या, मैले बनाइरहेको छु क्या मार्फा चौडा।
रायो सागको त्यसमा नि यस्तो भयो, इत्लो साइडमा बिउ अब भोलि पर्सितिर काट्न हुन्छ, सेतो चौडा पाते मार्फाली, कालो साइडकोमा पुरै लाग्यो, एउटै गराएँ, एउटै इँचामा भनेपछि
हजुरले कस्तो भने त्यसलाई अलि पहिले अलि ठिक्क पहिले रोप्ने, त्यसको वेटिङ पिरियड हुन्छ क्या। र कति महिनामा निकाल्नुभयो हजुरले बिउ
बिउ त्यो त बिच साउन भदौ रोपेको साग अहिले यो जेठा निक्लने हो,
बाट? अहिले अब बल्ल बल्ल हो भयो, त्यो बिउ मान्यता प्राप्त हुन्छ, त्यो बिउ फुल्दैन।
जेठा निक्लने हो। अब
हो त्यतिको लङ पिरियड 7-8 महिना त्यो बिउले लिनुपर्छ क्या।
भोलि र पर्सि 5 दिन छ, अब 5 दिनपछि काट्ने हो त्यो इत्लाको चाहिँ साग।
अब अहिले फागुनमा रोपेर अहिले फुलेकोलाई मानिँदैन, पहिले रोपेको हुनुपर्छ।
त्यो त सानो भदौ नै हो, सानो भदौ।
हुन्छ
मसित अब पोहोर खेतको त्यो घिउ सिमीको बिउ बेचेको भए लगभग टन्नै चाहिँ पैसाको थियो, किन 8-10 पाथी सब फालिदिने जोतिन्थ्यो।
हुन्थ्यो। ए भनेपछि घिउसिमी कति रुपियाँ किलो बेच्नुभयो बिउमा? 700 कि 400-500?
होइन, बिउमा बेच्ने ठाउँै पाइनँ क्या मैले।
ए मैले कन्ट्याक्ट गरिदिन्थेँ नि, मधेसमा चितवनमा पाइन्छ।
हजुर,
अब मलाई कन्ट्याक्ट गर्नु, म अहिले नम्बर दिन्छु, अनि गरौँ।
हजुरको शुभ नाम?
चिरञ्जीवी ढकाल।
चिरञ्जीवी ढकाल।
म तपाईँलाई कन्ट्याक्ट गरेर बिउ कम्पनी कन्ट्याक्ट गरिदिउँला। यहाँको घिउसिमीको बिउ उहाँहरूले उम्रेपछि लिनुहुन्छ जात।
यहाँको
यहाँको हजुरहरूले अब कुन घिउसिमी अब उहाँहरूले दिएको बिउ ल्याउनुपर्छ।
मसित 2-3 थरी थियो, एउटा सेतो रातोमा खाले थियो।
हजुरले भिडियो खिचेर राख्नु, फोटो खिचेर राख्नु, अनि उहाँहरूले बिउ पनि तपाईँलाई दिनुहुन्छ, त्यस्तै निकाल्न सक्नुभयो। अब हाम्रो बाँदरले समस्याले गर्दा मैले नरोपेको, नत्र घिउसिमीमा लास्टै फाइदा हुन्छ बिउ निकाल्न सक्नुभयो भने।
घिउ सिमी बिउ 10 पाथी त मैले दालै बेचेँ क्या घिउ सिमी।
दाल बेच्नुभयो तर त्यसलाई बिउमा बेचे भए त्यो 30 पाथीको आउँथ्यो क्या, 30-40 पाथीको आउँथ्यो पैसा।
30 पाथी होइन, त्यो हामीले किन्दा यति ल्याएको हो
डबल त्रिबल चार टर्बल पर्थ्यो। जस्तो तपाईँले अब 200-300 र कति रुपियाँ पाथी बेच्नुभयो?
यहाँ, होइन यहाँ त मानालाई 100
800-900 हजार मनालाई सयमा बेर 800 पऱ्यो पाथीको होइन।
800।
घिउ सिमी
तपाईँको एक पाथीमा कति केजी हुन्छ दाइ?
घिउ सिमी अर्को सिमी सबै सिमी हो,
एक पाथीमा 3.5 केजी हुन्छ कि होइन? 3 3.5 हुन्छ, 4 किलो हुन्छ।
4 किलो हुन्छ।
4 चौको 16,
200 रुपियाँ किलो पऱ्यो।
4 चौको 16, ल 700 रुपियाँ पऱ्यो भने पनि 7 चौको 28 होइन, 2800 पर्थ्यो, 2500 2800 पर्थ्यो। अब तपाईँको बिउमा बेच्नु होला।
त्यो अहिले त्यो खेतमा हामीले के गरिन्थ्यो भन्दा घिउ सिमीको बिउ नजाने, कोसा खाने खाने बेच्ने बेच्ने, अनि अरू पाकेको जो त्यहीँ छोडिदिने, फेरि यति छिटो त खतम हुने जाँदो रहेछ त्यो घिउ सिमी भनेको भने।
अब ओ हत्त मर्छ,
अब 7 दिन पानी लगायो भने आशै छैन, बाँचेन।
एउटा बाँच्दै बाँच्दैन जरा कुहिएर।
मैले पोहोर भारा भन्ने हुन्छ बनाएर हामीले भारा 2 बोरा लगभग 5-7 पाथी घिउ सिमी निकाल्ने भनेर 2 बोरा भारा राखेँ, एक कुन्टेल कुन्टेलका त्यो उसको कुखुराका दानाको बोरा।
दुई बोरा भारी 4 बोरा थियो पाकेको, त्यो अरू सिमी त सुक्थ्यो, अरू चिज सुक्थ्यो, त्यो त सुकेन, झन् त्यो बोक्राले गर्दा झन् भ्यात्तै कुहाइदियो, 2 बोरा फालियो, दालै पनि भएन। अरू 2 बोरा बाहिरको चाहिँ दाल बनाइयो। त्यो बिउमा जाने भए मलाई अरू नभए भने बर्खा त 8-10वटा खेताला आउँथ्यो, खेताला आउँथ्यो।
त्यो हो नि त, आउँथ्यो नि।
अब त्यो अहिले चाहिँ मैले 400-500 दिएर गोडाउँछु।
अब हजुरले यो मार्फामा गएर सुन्नु त, मार्फामा गएर रायो चौडा पातको मूल बिउ ल्याउनु, घिउसिमीको पनि मूल बिउ ल्याउनु, हजुरले 20-25 लाख कमाउनुहुन्छ।
हजुर कहाँ उसमा कहाँ पाइन्छ त्यसको?
मार्फामै जानु पर्यो त्यो, अनि बिउ कम्पनीमा सम्पर्क गर्नु पर्यो, अनि बिउ कम्पनीमा सम्पर्क गर्नु।
यहीँ पोखराको हामीले त पोखरा ल्याउने हो कि तोरी पेल्नु भयो जीवन सर हिजो हवस् भयो।
ल है त, ल हुन्छ, हाम्रो भलाकुसारी भयो।
ओ
अब हजुरले यो एग्रो चिरानमा हेर्नु है भिडियो, एग्रो चिरान अनि युट्युब र फेसबुकमा हेर्नु आउँछ।
मैले यो चलाउँदै चलाउँदिनँ।
होइन अरू त्यहाँ कुनैलाई भन्नु न परिवारलाई।
अब यो उहाँ सरसित सोधे हुन्छ भने मैले मोबाइल लिँदै लिँदैन।
ल
हजुर
एग्रो चिरानमा हेर्नु उहाँको बोलेको यो त भिडियो। ओ गुरु नि भेट्नुभयो, नमस्कार गुरु, एकदम रमाइलो भयो त बिहाको दिन त बाबा।
हजुर नमस्कार। होइन, बिहाको रमाइलो भयो होइन?
धेरै रमाइलो।
होइन, रमाइलो त हाँस्य पुराण हो के त्यो बिहा भनेको त्यसो भएर हाँस्य पुराण गर्ने हो गर्नेलाई त्यस्तो किसिमको हो।
हिजो मैले तोरी
हस् हुन्छ,
अनि हिँड्नु भएको होइन अब?
कहिले आउने त?
हस् हस्, हिँड्यो
कहिले
हिँड्नु भएको
हजुर।
बेला भनेर तिमीसित सल्लाह
हो।
ल ल दर्शक साथीहरू, आज यसरी र हजुरको नाम के अरे?
गर्ने भने जेठा बेला कि आजभोलि बेला? मित्रलाल।
मित्रलाल सरसँग हामी चाहिँ यसरी भेट्यौँ। उहाँ कृषक एउटा मान्छे र यो बाङसिङ जस्तो ठाउँमा राम्रो कृषि गर्नुभएको छ। अचानक भेटिँदा मैले भलाकुसारी गरेर हालेको छु। हजुरलाई कस्तो लाग्छ यो चाहिँ राम्रो लाग्यो भने सेयर कमेन्ट गर्नु होला। धन्यवाद, thank you so much.